हजुर नमस्ते साथै ह्याप्पी गुड मर्निङ डिएक्सन यहाँहरू सबैजनालाई। यहाँ यता हेर्नुहोस् त, यहाँनिर चाहिँ मेरो एलर्जी आएको छ, तपाईँहरूले खुद देख्न सक्नुहुन्छ। फेरि यो एक ठाउँमा मात्रै छ, अन्त आएको छैन। यो चाहिँ लगभग यो नै जस्तो हो, यो मात्रै 2-4 दिन भएको छ। अब यसको लागि चाहिँ मैले हाम्रो डिएक्सनको क्यानोजी पेस्ट लगाउन चाहन्छु। मलाई आशा छ केही दिनमा यो पूर्ण रूपले निको हुनेछ। र हजुरहरूले पनि यसरी आफ्नो शरीरमा एनिथिङ है, तपाईँसँग एलर्जी भएको छ, तपाईँको छालासम्म कुनै पनि इन्फेक्सन छ होइन, यदि तपाईँहरूको छालामा चाहिँ जो सुक्खा पैसा जस्तो खालको एलर्जी आएको छ अथवा रातो दानाहरू आएको छ होइन, अथवा पाट पाट भएर आएको छ, अथवा मेरो जस्तै यसरी रातो आएको छ, अथवा कसैको खैरो अलिकति भनौँ न ऊ रङको पनि आउँछ होइन, खैरो खालको रङको पनि आउँछ, त्यसैले एलर्जी आएको छ भने पनि हजुरले चाहिँ यो हाम्रो डिएक्सनको ग्यानोजी पेस्टलाई चाहिँ पुरा यसरी ढाक्ने गरी चाहिँ लगाउनुपर्छ है। तपाईँले यसरी लगाउनु भएर हल्का यसलाई मसाज गरिदिनु भयो भने पूर्ण रूपले यसले काम गर्न पाउँछ र तपाईँको एलर्जी अथवा तपाईँको एनिथिङ होइन, तपाईँको चाहिँ छालामा एनिथिङ छ होइन, तपाईँको त्यो चाहिँ बिस्तारै ठिक भएर जान्छ। किनकि यो डिएक्सनको बारेमा चाहिँ मलाई आज एक दिनको मात्रै अनुभव होइन, मेरो लामो समयको अनुभव छ। त्यस कारणले अहिले मेरो बडीमा आएको कुनै पनि प्रब्लमहरू चाहिँ म आफै सल्भ गर्छु, मैले प्राथमिक उपचार आफ्नै घरमा गर्छु है। त्यस कारणले गर्दाखेरि हजुरहरू पनि डिएक्सनको प्रोडक्टलाई चिनेर प्रयोग गर्न बानीको विकास गरौँ भन्न चाहन्छु। यो एउटा सामान्य ज्ञानोजी टुथपेस्ट हो, यो एउटा पेस्ट हो। हामीले बुझ्ने गरेको भाषा चाहिँ नै यो चाहिँ मञ्जन भनिन्छ, तर यसको नाम एक भए तापनि यसको एउटा बहुगुणी चिज हो, किनकि यो चाहिँ मल्टी बेनिफिट एउटा चाहिँ बहुगुण भएको चाहिँ वस्तु रहेको छ। यो चाहिँ हामी एभ्रिथिङमा हामीले चाहिँ प्रयोग गर्न सक्छौँ, हाम्रो होल टोटल बडीमा हामी युज गर्न सक्छौँ। यसले चाहिँ हाम्रो बाहिरी छाइराको मात्रै हेरचाह नभएर हामी यसलाई घोलेर पिउनाले हाम्रो चाहिँ पेटको एसिडहरूलाई चाहिँ हटाउने काम गर्छ। साथै पाइल्सको बिमार भयो, सानोतिनो ग्यास्ट्रिक अल्सर होइन, कब्जियत, यस्ता बिमारहरूको लागि पनि यो र यस्ता समस्या भएका व्यक्तिको लागि पनि राम्रो छ। लगायत हाम्रो दाँतको लागि त यो रामबाणै भयो होइन, दाँतको लागि, गिजाको लागि, टन्सिलको लागि, त्यसै गरी रुगामर्कीको लागि होइन, तपाईँको पिनासको लागि, एभ्रिथिङ यो सबैको लागि राम्रो छ। र तपाईँहरूले चाहिँ यदि तपाईँहरूको पासमा यो ग्यानोजी पेस्ट छ भने हजुरहरूले चाहिँ यसरी छालामा आउने कुनै पनि किसिमको एलर्जीहरूसँग र घाउ चोटपटक हुँदा है तपाईँहरू सबै ठाउँमा प्रयोग गर्न सक्नुहुन्छ है त। यहाँ मैले आजबाट स्टार्ट गरेको छु। यो एलर्जी चाहिँ लामो समय भएको छैन, मात्र 1-2 दिन मात्रै भएको छ। मलाई जहाँसम्म लाग्छ यो गर्मीको कारणले अथवा कुनै साबुनको इन्फेक्सन हुनसक्छ, त्यस कारणले यो केही दिनमा पूर्ण रूपले हट्नेछ र हजुरहरूलाई पुनः फेरि देखाउनेछु है त भन्दै सबैबाट बिदा हुन्छु। हस्त धन्यवाद। Good morning DXN. सबैजनाले डिएक्सनको प्रोडक्टलाई चिनेर है, किनेर भन्दा पनि चिनेर प्रयोग गर्ने बानीको विकास गरौँ। आफ्नो स्वास्थ्य सँगसँगै आफ्नो परिवार, छरछिमेक अनि चाहिँ गाउँ समाज है र सम्पूर्ण देशलाई नै हामी सपोर्ट गर्न सक्छौँ। सबैभन्दा पहिले हामीले आफैमा विश्वास गरेर प्रोडक्टलाई प्रयोग गर्नुपर्छ, किनकि डिएक्सनको मुख्य हतियार नै प्रोडक्ट हो। जसले प्रोडक्टलाई प्रयोग गर्छ उसले मात्रै यो कुरालाई चाहिँ अँगाल्न सक्छ। जसले प्रोडक्ट प्रयोग गर्दैन, जसले देखेर मात्रै बस्छ, उसलाई यो कुराको बारेमा थाहा हुँदैन। किनकि कुनै पनि बगैँचामा फुलको बास्ना आउँछ, बखान आउँछ भनेर सुनेर मात्रै हुँदैन। बास्ना मिठो आउँछ कि के कस्तो आउँछ भनेर थाहा पाउनको लागि फुलबारीमा जानै पर्छ, बगैँचामा पुग्नै पर्छ होइन। त्यस कारणले डिएक्सनमा धेरै कुरा सुन्नुभयो, धेरै कुरा बुझ्नुभयो, तर वास्तविक कुरा थाहा पाउनको लागि तपाईँ यहाँ आउनुपर्छ। डिएक्सनको प्रोडक्टलाई प्रयोग गरेर हेर्नुपर्छ र सिस्टममा हिँडेर हेर्नुपर्छ, अनि मात्रै तपाईँलाई विश्वास लाग्नेछ है त। हेरेर सुनेर मात्रै एउटा कथा अथवा कहानी मात्रै बन्नेछ। आफै यो भित्र आउनुभयो, छिर्नुभयो, यसलाई निहाल्नुभयो, यसलाई प्रयोग गर्नुभयो, व्यवहारमा उतार्नुभयो भने त्यो चिज तपाईँको लागि सदा सदाको लागि अविस्मरणीय रहनेछ। धन्यवाद सबैलाई। थप जानकारीको लागि 9655104457 1। यो मात्रै कुवेतको हकमा 1 केडी 800 फिल्सको हो र हामीले यो 1 केडी 800 फिल्सको पेस्टले यो धेरैभन्दा धेरै हामी यसलाई चाहिँ हजारौँ हजारौँ समस्याहरूबाट, लाखौँ करोडौँ खर्च पर्ने समस्याहरूबाट बच्न सक्छौँ। यो तपाईँको स्वास्थ्यको लागि सेफ्टी पनि हो। यसलाई तपाईँले आफ्नो पकेटमा, आफ्नो खल्तीमा, जहाँ पनि होइन, ब्यागमा जहाँ पनि तपाईँले चाहिँ बोकेर पनि हिँड्न सक्नुहुन्छ। किनकि यो हेर्दामा सानो देखे पनि यो एकदमै बहुमूल्य चिज छ, एकदमै बहुगुणी चिज छ। यसलाई हामीले किनेर होइन, चिनेर प्रयोग गर्ने बानीको विकास गरौँ। धन्यवाद।